कोरोना भाइरसको प्रभावका कारण विश्वका अधिकांश खेलकुद प्रतियोगिताहरू अनिश्चितकालका लागि स्थगित गरिएका छन्। केही सञ्चालनमा रहेका प्रतियोगिता पनि दर्शक बिना बन्द रङ्गशालामा भइरहेका छन्। नेपालमा पनि सतर्कता अपनाउँदै खेल गतिविधि स्थगित गर्न राखेपले निर्देशन दियो। मन्त्रालय र राखेपको आग्रहमा नेपालकै ठूलो franchise cricket Everest Premier League EPL पनि स्थगित भएको छ। त्यस्तै मोफसलका ठूला प्रतियोगितासँगै पहिलो उपमेयर महिला फुटबल लिग कोरोनाकै कारण एन्फाले स्थगित गर्यो। दशरथ रङ्गशालामा हुने कतार विश्वकप छनौटका दोस्रो चरणका खेलहरू समेत फिफा र एएफसीले अनिश्चितकालका लागि स्थगित गरेका छन्, जसका कारण राष्ट्रिय टोलीको बन्द प्रशिक्षण पनि स्थगित भयो। तर ललितपुरको सातदोबाटो स्थित एन्फाको मैदानमै चलिरहेको बी डिभिजन लिग भने अपवाद बन्न पुगेको छ। बी डिभिजनका खेल दर्शककै उपस्थितिमा निर्वाध सञ्चालन भइरहेका छन्। चैतको अन्तिम सातासम्म चल्ने लिगका 11 मध्ये 4 चरणका खेल सम्पन्न भएका छन्। यता एन्फाले भने लिगका खेल संक्रमणको सतर्कतालाई ध्यानमा राखेर सञ्चालन गरिरहेको दावी गरेको छ। आर्थिक भारका कारण पनि खेल नरोकिएको उसको तर्क छ। तर एन्फाको यो तर्कप्रति भने न त खेलाडी न एन्फाका पदाधिकारी नै सन्तुष्ट छन्।